नमस्कार।
नमस्कार।
यहाँ जुन अब यो संविधान निर्माणको प्रक्रियाको समयमा चाहिँ यहाँ एक तरिकाले लाग्नुभयो, व्यापक चर्चा परिचर्चा पनि यहाँको भएको थियो। तर अहिले यो चुनावको माहौलमा यहाँहरूको जुन पार्टीकरण भएपछि यहाँ लाग्नु भएको जस्तो देखिएको छैन। चुनावी तयारी कस्तो हुँदैछ यहाँको?
सबभन्दा पहिलो कुरो त हामीले के बुझ्नुपर्छ भने संविधान सभा निर्माणको प्रक्रियामा राजनीतिक माहौल एउटा हुन्छ।
हजुर
सकेसम्म सबै जाति, सबै धर्मी, सबै समूहले आफ्नो अधिकार बढीभन्दा बढी लिने कोसिस गर्छन् र संविधान जारी भइसके पश्चात देशको राजनीतिक कोर्स अर्कोतिर बढ्छ, किनभने संविधानमा सबैको माग त पुरा भएको हुँदैन र सामान्य थोरै मात्रै सम्बोधन भएको हुन्छ र संविधान बन्दा जस्तो अवस्था पनि रहँदैन। त्यसो भएर अहिले भनेको के छ भनेदेखि नेपालको राजनीतिक कोर्स अर्कोतिर बढेको छ। अब संविधान बनिसके पछाडि एउटा पोलिटिकल कङ्क्रिटाइजेसन तयार भएको छ र हिजो जस्तो सानो सानो झुन्ड बसेर अब आन्दोलन गर्दाखेरि त्यसको परिणाम केही पनि आउँदैन। त्यसो भएर अहिले खम्बन राष्ट्रिय मोर्चा नेपाल पार्टीले अहिलेको राजनीतिक परिवेश सुहाउँदो जो चाहिँ कार्यदिशा तय गरेको छ, त्यो भनेको विचार मिल्नेहरूको एकता। त्यो हिमाल, पहाड, तराई, मधेस जो चाहिँ हिजोदेखि उत्पीडित हामी छौँ भन्ने हामीले बुझेका थियौँ र यथार्थ पनि त्यो थियो र तिनै क्लस्टरको चाहिँ अहिले ठिक ढङ्गले संविधानले एड्रेस नगरेको अवस्था, सामान्य तवरले मात्रै चाहिँ सम्बोधन गरेको अवस्था। त्यसो भएर अहिले हामी खम्बन राष्ट्रिय मोर्चा हिमाल, पहाड, तराई, मधेसलाई एक ठाउँमा ल्याउने प्रक्रियामा लागेको छौँ। त्यसैको बावजुद हामीले चाहिँ अहिले राष्ट्रिय जनता पार्टी नेपालमा जुन 6वटा पार्टी छ, त्यो सँगसँगै हाम्रो खम्बन राष्ट्रिय मोर्चा नेपाल गरेर 7वटा पार्टीलाई अरू पनि आछन् मसिना दलहरू जो संसद बाहिरको पार्टीलाई लिएर हामीले अहिले एउटै सिङ्गो एउटा पार्टी बनाएका छौँ र छाता चुनाव चिन्हमा हामी गएका छौँ। र हाम्रो उद्देश्य भनेको अब कमसेकम पनि यो देशको नीति निर्माण त अब नपुगिकन कुनै पनि कुरो एड्रेस हुँदैन। संविधान बनिसकेपछि त संविधान संशोधन गर्ने कुरा छ र हामी नीति निर्माण तहमा अथवा संसदमा 2/3 बहुमत पुर्याएर चाहिँ के छ भने हाम्रो अनुकूल संविधानलाई परिमार्जन गर्ने, संशोधन गर्ने भन्ने हाम्रो मूल अहिलेको चाहिँ नीति हो र त्यसै अन्तर्गत हामी लागिरहेछौँ। र जहाँसम्म यहाँले चुनावको चाहिँ तयारीको कुरो गर्नुमा हामीले इन्टरनल्ली अत्यन्तै व्यापक चुनावको तयारी गरेका छौँ र चुनावमा हामीले के भनेका छौँ भने अहिले हाम्रो एजेन्डा के हो भने, हाम्रो घोषणापत्रले हामीले के कुरो भनेका छौँ भने अब दलहरूको चाहिँ अत्यन्तै रङ्गिन कलेबरमा घोषणापत्र आएको छ, अत्यन्तै रसिला भरिला, अत्यन्तै मिठा, अत्यन्तै चाहिँ भनौँ हेर्दाखेरि सुन्दर लाग्ने नाराहरू, विकास योजनाका चाहिँ भनौँ योजनाहरू आएछन्, ती सबै मिथ्या कुराहरू हुन्। किनभने घोषणापत्रमा लेख्दैमा हुन्छ र, जस्तै म एकछिन म पनि उम्मेदवार हो, मैले यहाँ सम्पूर्ण म स्वर्गै बनाइदिन्छु भनेर हुन्छ र, हिजो सिङ्गापुर बनाउँछु नि त भनेकै हुन् नि नेताहरूले।
हजुर।
तर सबैभन्दा प्रधान कुरो के हुन्छ भने देशको नीति हो। नीति कस्तो छ र त्यो नीतिले कस्तो प्रकारको प्लानिङ बनाउँछ त्यो प्रधान हो। र हामी त प्रश्नै छौँ अहिलेसम्म, काङ्ग्रेस, एमाले, माओवादी लगायतका जुन ठुला दल छन् उहाँहरूले पटक पटक प्रधानमन्त्री चलाइसक्नु भएको छ, पटक पटक देशको चाहिँ नेतृत्व गर्नुभएको छ। र उहाँहरूले नेतृत्व गर्दाखेरि हिजो सुशील हुँदाखेरि, सुशील पछाडि केपी हुँदाखेरि, केपी पछाडि प्रचण्ड हुँदाखेरि, प्रचण्ड देउबा हुँदा के फरक पाउनु, जनताले के फरक अनुभूत गर्नुभएको छ? किनभने जो प्रधानमन्त्री भए पनि फर्मा त्यही हो, नीति त्यही हो, सिस्टम त्यही हो। त्यस कारण अहिले हामी के भन्छौँ भने विकासको आश्वासन होइन, हामीलाई जिताउनुहोस्, खम्बन राष्ट्रिय मोर्चा आबद्ध राजपा नेपाललाई जिताउनुहोस्, छाता चुनाव चिन्हमा भोट दिएर जिताउनुहोस्। हामी पहिलो कुरो देशको नीति जुन गलत नीति छ, भ्रष्टाचारयुक्त नीति छ, जुन नीतिले यो देशलाई चाहिँ सारालाई भ्रष्टाचारी बनाउँछ, विकास निर्माण हुँदैन, यसबाट 5% मात्रै खर्च भयो विकास बजेट, त्यो नीतिकै कारण हो। यो नीतिलाई चाहिँ के छ भने हामी फेर्न चाहन्छौँ र त्यो नीति हामी यस्तो बनाउँछौँ जुन नीति भनेको विकास निर्माणदेखि जनतासँग प्रत्यक्ष सरकार राख्ने, यो देशको बजेटहरू कुनै अवरोध बिना सल्लाहसँगले चाहिँ विकास निर्माणमा खर्च हुन सक्ने प्रकारको हामी नीति बनाउँछौँ। र यो देशमा रहेको सामाजिक अन्तर्विरोध, त्यो जातीय, भाषिक, धार्मिक, क्षेत्रीय, लिङ्गीय, वर्गीय जुन छ त्यसलाई पनि के छ भने संविधानले नै प्रष्टसँगले हामी चाहिँ के छ भने सम्बोधन गर्ने हामी नीति बनाउँछौँ, नीति प्रधान हो। अहिले हामी विकासको चाहिँ कुनै आश्वासन बाँड्दैनौँ, यही कुरा हाम्रो घोषणापत्रमा हामीले भनेका छौँ र यिनै कुरा हामी अहिले चुनावमा लागेका छौँ। यहाँको मैले प्रश्नको उत्तर यसरी नै दिएँ।
अब यो जुन खम्बन राष्ट्रिय मोर्चा एउटा आफैमा पनि एउटा भूमिगत युद्ध लडेर एउटा ऐतिहासिकता कायम गरेको एउटा पार्टी हो खम्बुवान राष्ट्रिय मोर्चा।
सही, एकदम सही कुरा।
जसरी यहाँले चाहिँ राजपा नेपालमा 7वटा पार्टी छ भन्नुभयो, यहाँलाई कता कता अनलाइनहरूमा पनि अभियोग आइरहेछ कतिको अब खम्बुवान राष्ट्रिय मोर्चालाई विलय गरायो भनेर। त्यो 7वटा पार्टीभित्र खम्बुवान राष्ट्रिय मोर्चा कसरी रहन्छ?
अत्यन्तै तपाईँले गम्भीर प्रश्न राख्नुभयो, धन्यवाद प्रश्नको लागि। र म के भन्न चाहन्छु भने, मैले अघि पनि भने, अब हामी मसिनो मसिनो झुन्ड भएर आदिवासी, जनजाति, दलित, मुस्लिम, मधेसी, महिला लड्दाखेरि त्यसको परिणाम केही पनि आउँदैन, सम्भावनै छैन। किनभने खम्बुवान भनेर लागेको हामी 49 सालदेखि हो। कति खम्बुहरूले चाहिँ हामीलाई समर्थन गरेका छन्, प्रश्नै देख्नु भएको छ तपाईँले। त्यसै गरी लिम्बू भनेर लागेको, तामाङ, गुरुङ, मगर, नेवार, मधेसी भनेर लागेको कतिले समर्थन गरे र हाम्रो भ्याटन मान्छेहरू अहिले पनि चाहिँ तिनै एकात्मकवादी, यथास्थितिवादी र पश्चगामी पार्टीकै चाहिँ सबभन्दा ठुलो चाहिँ भनौँ नोकर बनेर हिँडेको देख्नु भएको छ। त्यसो भएर अहिले हामीले के निर्णय गरेका हौँ भने अब एउटा केन्द्रीय शक्ति र क्षेत्रीय शक्ति चाहिन्छ। केन्द्रीय शक्तिको लागि एउटा सशक्त ढङ्गको सबै जाति, समुदाय, क्षेत्र, लिङ्ग, वर्गलाई मिलाएको पार्टी र क्षेत्रमा जातीय क्लस्टर जुन ऐतिहासिक पृष्ठभूमिको आधारमा जो नेसनको रूपमा विकसित भइसकेका छन्, जातिको रूपमा, जात र जाति फरक हो, कास्ट जाति, जात जाति भनेको नेसन, तिनीहरूको एउटा एउटा पार्टीको रूपमा विकास गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र अहिले हामीले के गरौँ भने राजपा, राष्ट्रिय जनता पार्टी नेपाल बनाइरहँदाखेरि राष्ट्रिय जनता पार्टी भनेको हाम्रो केन्द्रमा लड्ने पार्टी हो र हाम्रो क्षेत्रमा, प्रदेशमा ऐतिहासिक पृष्ठभूमिको आधारमा चाहिँ नेसन बनेको जातिहरूको आफ्नो आफ्नो पार्टी रहन्छ। त्यहाँ जस्तै खम्बुवान, लिम्बुवान, तामसालिङ, थरुहट, नेवार, खसान, मगरा, तमुवान, मधेस, त्यसरी रहने हो। र यो चाहिँ के हुन्छ भने सिक्री जस्तो यसलाई चाहिँ केन्द्रीय पार्टीले यिनीहरूलाई चाहिँ आफ्नो ठाउँमा जोडिराखेको हुन्छ र केन्द्रीय पार्टीले के गरेको हुन्छ भने त्यहाँ आफ्नो अधिकार प्राप्त गर्नलाई उसले सकेको सहयोग गरेको हुन्छ। जस्तै खम्बुवान प्राप्तिको लागि केन्द्रीय पार्टीले सहयोग गरिरहेको हुन्छ, यसरी जोड्ने हो। यसको एउटै नमुना तपाईँलाई म के भनौँ भने भारतमा तपाईँले बीजेपी देख्नु भएको छ अहिले, भारतीय जनता पार्टी।
हजुर,
भारतीय जनता पार्टी भनेको एउटा गठबन्धन मात्रै हो, जस्तै एनडिए कम्युनिस्टहरूको गठबन्धन र भारतीय जनता पार्टीमा आरएसएस पनि छ, मोदीको हिजो भातृ पार्टी, त्यसै गरी बाल ठाकरेको चाहिँ भनौँ शिवसेना पनि छ, अहिले चाहिँ भारतको चाहिँ नीतिशको आरजेडी पनि छ। तर उनीहरूको सिङ्गो पार्टी भनेको भारतीय जनता पार्टी हो र उनीहरूलाई क्षेत्र क्षेत्रमा प्रदेशमा चाहिँ के हुन्छ, जनता पार्टीले जिताउनु पहल गरिरहेको हुन्छ र क्षेत्र क्षेत्रबाट सबै चाहिँ त्यो भनौँ दलहरूले, पार्टीहरूले, क्षेत्रीय पार्टीहरूले केन्द्रमा जिताउनुको लागि चाहिँ केन्द्रीय पार्टीले जिताउनु पहल गरिरहेको हुन्छ। र यो विश्वको नै अनुभव हो। जस्तै तपाईँ अफ्रिकन नेसनल काङ्ग्रेस हेर्नुहोस्, एएनसी, जापानको पार्टी हेर्नुहोस्, संसारमा के छ भने अझै हाम्रो जस्तो चाहिँ भनौँ बहुजाति, बहुराष्ट्रिय, बहुधर्म, धार्मिक देश, त्यसै गरी हाम्रो चाहिँ विविधताले भरिएको देश, छुट्टा छुट्टै क्लस्टर भएको देशमा त यो अति अनिवार्य छ। यो सबै एक ठाउँमा चाहिँ शक्ति नबनाई केही पनि प्राप्त गर्न सकिँदैन र एक ठाउँमा शक्ति बन्नको लागि एउटा केन्द्रीय पार्टी चाहिन्छ र केन्द्रीय पार्टीको छाता सङ्गठनभित्र जातीय क्षेत्रीय पार्टीहरू पनि चाहिन्छ। र यो चाहिँ के छ भने 21औँ शताब्दीको एउटा अभ्यास हो र नेपालमा हामीले यसैलाई अभ्यास गरेका हो। र कुनै पार्टीले काहीँ लगेर कसैलाई विलय गराएको होइन। यो हिमाल, पहाड, तराई, मधेस, लिम्बन, खम्बुवान, ताम्सालिङ, थरुहट, नेवार, खसान, मगरा, तमुवान यी सबैलाई के छ भनेदेखि हामीले जोडेर एउटा राष्ट्रिय पार्टी अल्टरनेट बनाएर यो देशमा, यो देशको नीति निर्माण तहमा हामी चाहिँ दुई तिहाई ल्याउने लक्ष्य हो।
अब यहाँ मुख्यमन्त्रीको जुन अहिले एउटा दावेदारहरूको कुरा आइरहेछ, यहाँलाई चाहिँ अब राजपा नेपालबाट अथवा खम्बुवान राष्ट्रिय मोर्चाबाट त्यो मुख्यमन्त्रीको चाह यहाँलाई रहेन?
सबैभन्दा पहिलो कुरो के हुन्छ भनेदेखि समय र परिस्थितिले हरेक कुरोको निर्माण गर्ने हो। भोलि गएर राजपा नेपालको तर्फबाट खम्बुवान राष्ट्रिय मोर्चाले एक नम्बर प्रदेशमा बहुमत ल्याउने हो भने त्यतिखेर के हुन्छ भने त्यो आवश्यकताले माग्ने कुरा हो, त्यो त्यतिखेरै गर्ने कुरा हो। र जुन प्रकारको चाहिँ सस्तो लोकप्रियताको लागि अहिले नै मुख्यमन्त्री हुने, प्रधानमन्त्री कुरो गरिन्छ, अथवा त्यो मात्रै होइन, कहिले जित्नु छ अगाडि नै माला र खादा गरेर पनि हिँडाउने गरिएको छ उम्मेदवारहरूलाई। त्यो चाहिँ राजनीतिक एउटा चाहिँ भनौँ अत्यन्तै कुरूपपन हो त्यो। र अहिले हामीले चाहिँ के छ भने मुख्यमन्त्री को हुने कसो हुने भन्ने यो बहसै भएको छैन। किनभने भोलि जितिसके पछाडि बहुमत ल्याइयो भने त्यो त के हुन्छ भने उसको कार्यकुशलता, क्षमताले माग्ने कुरा हो नि।
हजुर, धन्यवाद यहाँले समय दिनुभयो। अब अन्त्यमा नेपाली जनतालाई राजपाबाट, राजपा नेपालबाट र खम्बुवान राष्ट्रिय मोर्चाबाट विशेष कुरा के अनुरोध गर्न चाहनुहुन्छ?
धन्यवाद। म यहाँको अत्यन्तै लोकप्रिय मिडिया यो आजको कुराबाट म के अनुरोध गर्न चाहन्छु भने सिङ्गो नेपाली जनताहरूलाई अब यो 21औँ शताब्दी हो, तपाईँहरूले सबै पार्टीलाई राम्रै अजमाइसक्नु भएको छ र सबै पार्टीको पनि 20औँ वर्षको तजुर्बा देखाइसकेका छन्।
अब तपाईँहरू के छ भने खोक्रो विकासे नारा, खोक्रो आश्वासनमा नलाग्नुहोस् कि यो देशमा चाहे न्यायालय होस्, चाहे कर्मचारी तन्त्र होस्, चाहे राजनीतिक क्षेत्र होस्, नीतिगत भ्रष्टाचारदेखि आर्थिक भ्रष्टाचारमा लिप्त भएर डुबेको छ र विश्वमा करिब करिब दक्षिण एसियामा एक नम्बरमा नेपाल भ्रष्टाचारमा आइसकेको छ। त्यो भ्रष्टाचार गर्ने भनेको तिनै राजनीतिक दलका नेताहरू नै हुन् र ती राजनीतिक दलको नेताले भागबण्डमा नियुक्ति गरेका त्यही कर्मचारी नै हुन्। अब के गर्नुहोस् भने त्यो नीतिलाई परिवर्तन गर्ने कि नगर्ने यो कुरो सोध्नुहोस् तपाईँको घरमा आउने चाहिँ उम्मेदवारहरूलाई। किनभने तपाईँ टियुको पनि भागबण्ड गरेर काङ्ग्रेस एमाले माओवादीले यति यतिजना चाहिँ भिसीदेखि रजिस्टर भनेर राख्नु पाइन्छ कि पाइँदैन। त्यसै गरी न्याय परिषदको नाममा न्यायाधीश नियुक्तिमा पनि भागबण्ड गरेर नियुक्ति गर्ने कि नगर्ने। त्यसै गरी विभिन्न सङ्घ संस्थाको प्रमुखहरू करोडौँ पैसाको चलखेल गर्दै भागबण्ड गरेर नियुक्ति गर्ने कि नगर्ने, त्यो नियुक्ति गर्ने नीति खारेज गर्ने कि नगर्ने, त्यो नीति सच्याएर आउँछ कि आउँदैन। तिमीहरूको विकास होइन, यो अहिलेसम्मको देशको गलत नीति सच्याउने प्रतिबद्धता पत्र लिएर आऊ, कसरी सच्याउँछौ त्यो माग्नु होला। अब त्यो विकास र दुनियाँ पछाडि नलाग्नुहोस् भन्ने एउटा पाटो। दोस्रो, सबैभन्दा मुहान शुद्ध हुनुपर्छ। मुहान भनेको जनता हो, राजनीतिक दलको। जनताले के छुट्याउनुहोस् भने रक्सी र मासु, गोजीमा नोटको आधारमा भोट नदिनुहोस्। अब तपाईँले के गर्नुहोस् भने त्यो उम्मेदवारको हैसियत के हो, त्यो पार्टीको घोषणापत्र, कार्यनीति, त्यो पार्टीले अहिलेसम्म गरेको काम के हो, त्यो हेरेर शुद्ध एक कप चिया पनि नखाइकन असल र क्षमतावान व्यक्तिलाई भोट हाल्नुहोस्, क्षमतावान पार्टीलाई भोट हाल्नुहोस्। र अहिले यति सोच्न सक्यौँ भने यो मुहानबाट शुद्ध पानी आउनेछ र हामीले खानेपानी शुद्ध खानु पाउँछौँ। खानेपानी शुद्ध खानु पाउनु भनेकै यो देशमा भ्रष्टाचार मुक्त प्रकारको राजनीतिक माहौल तयार गर्न सक्छौँ। यो तपाईँ जनताकै हातमा छ, यसपल्ट त्यो प्रयोग गर्नुहोस्। म यही अनुरोध गर्न चाहन्छु।
हजुर, धन्यवाद।
Welcome.